नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी बहस गरौँ चिन्ता, विशेष गरी यो केही स्किलहरू जुन स्किलले चाहिँ सम्भवतः त्यो चिन्ता म्यानेज गर्न केही हेल्प गरोस्, सपोर्ट गरोस् र त्यसले गर्दा अन्य यी लक्षणहरू घटाउनको लागि भूमिका खेलोस्। लक्षण भन्ने बित्तिकै त्यही लक्षणहरू, त्यही ट्रिगरहरू, त्यही असहजहरू, त्यही गाह्रोहरू, त्यसमा अलिकति छलफल गरौँ। विशेषतः जुन एन्जाइटी भइसकेपछि हुने सिम्टमहरू लगभग लगभग चारवटा भागमा बाँडिन्छ है। एउटा कग्निटिभ सिम्टम भन्छ, त्यो सोचको लक्षणहरू, त्यो के हुन्छ कसो हुन्छ सब सिम्टम हो त्यो, त्यसलाई सिम्टमका रूपमा हेरिन्छ। यो घटना घट्छ कि सक्दिनँ कि हुँदैन कि बर्बाद हुन्छ कि होइन, यो के सोच्यो होला, के भन्यो होला, के ठान्यो होला, इग्नोर गर्छ कि डिसलाइक गर्छ कि होइन, मरिन्छ कि बेहोस हुन्छ कि, सबै कग्निटिभ सिम्टम हो। कग्निटिभ सिम्टम भने सोचका लक्षणहरू, सिम्टमहरू है। त्यो लक्षण आएपछि ए उसलाई यो कग्निसन आउँदो रहेछ, यो डिस्टर्सनहरू आउँदो रहेछ, यो बिलिफहरू आउँदो रहेछ, जसले गर्दा यो मिनिङ लाग्दो रहेछ, यस्तो पर्सिभ गर्दो रहेछ भनेर सिम्टम एनालाइसिस गरिन्छ। व्यक्ति तडपिन्छ के के न हुन्छ भनेर उसलाई काउन्सिलिङ गर्नेमा चाहिँ ए सिम्टम भनेर एनालाइसिस गरिन्छ। होइन, के हुन्छ कि भनेर तडपिने कुरा तर नर्मल सिम्टम भनेर मात्रै व्याख्या गरिन्छ भनेपछि ए त्यो त नर्मल सिम्टम पो रहेछ भनेर बुझ्न ट्राई गर्ने। सिम्टम रहेछ भने चाहिँ ए मैले सोचेको त सबै सिम्टमहरू पो रहेछ त, भन त के बुझिनँ ल्यापटप माथि तिम्रो उसमा छ, तिम्रो ड्रयरमा माथि, लगाइदेऊ। सिम्टम पो रहेछ भनेर विश्लेषण हुन्छ। भनेपछि ए जे जे मिनिङ आउँछ, जे जे अर्थ आउँछ, जे जे अनर्थ आउँछ, जे जे तर्क आउँछ, जे जे वितर्क आउँछ, सब सिम्टम पो रहेछ। यो मेरो त एउटा ट्रिगरले निकालेको एउटा कुरो पो रहेछ भन्छ। कुरो भन्न ट्राई गर्ने क्या, यो हुन्छ कि यो सोच, यो गर्ला कि मलाई यसले सपोर्ट गर्दैन कि के के होला, कसो होला, होला नहोला, यो होला कि त्यो होला, सब सिम्टम हो। यसलाई कग्निटिभ सिम्टम भनेर छुट्याइदिनुहोस्। त्यसको पनि नाम छ, विभिन्न नामहरू छन् त्यो सिम्टमको पनि। कग्निटिभ सिम्टमको नाम छ भने चाहिँ बुझ्नु न अब, ए मलाई खत्तम सोच्यो होला, यसले मलाई नराम्रो सोच्छ कि, ए माइन्ड रिडिङ रहेछ। सिम्टमको एउटा नाम, जस्तै भविष्य मेरो बर्बाद हुन्छ, जिन्दगी अगाडि बढ्न सक्दिनँ, ए यो त वर्स्ट अज्युम गरेको भनौँ न, विशेष गरी यो फर्च्युन टेलिङ, ए नाम भनेको जति कग्निटिभ सिम्टमको नामाकरण गर्नुहोस्। इमोसनल सिम्टमको नि नाम छ, ला के हुन्छ कि भनेर डर लाग्यो नि, ए इमोसन हो, त्यो डर हो। सो दिक्क, ए मेरो फिलिङ्स हो, दिगदारी भनेको फिलिङ्स हो। जस्तै पछुतो लाग्छ नि, म किन यस्तो गरेँ, किन त्यस्तो गरेँ, के हो कसो, सब इमोसनल सिम्टम हो। भनेपछि सिम्टमबाट जान ट्राई गर्नु। फिजिकल सिम्टम पनि सिम्टम, जस्तै ढुकढुक भयो, ए कहाँ ढुकढुक, सिम्टम हो, फिजिकल सिम्टम। विशेष हार्ट पाउन्डिङ, ढुकढुकको, सास रोकिन थाल्यो सिम्टम, के सेन्सेसन अफ चोकिङ, अड्किन जस्तो, सबै सिम्टम भनेपछि त अरू। अनि अब त रियालिटी के रहेछ त, एन्जाइटीका लक्षण पो रहेछ त सबै। होइन, मलाई सत्य लाग्छ नि, त्यो बिलिफ, त्यो पनि सिम्टम, याद गर्नु है। त्यस्तो भन्छ नि त मनले, त्यो भन्छ भन्छ र त लक्षण त नि हुने भए त कहाँ, त्यो अर्कै कुरो हो नि, हुने अर्कै हो, हुने जस्तो लाग्ने अर्कै हो सिम्टम। जस्तो बिहेभियर, हस्पिटल जान्छ जतिर दौडिन्छ नि, प्यानिक भएर हस्पिटल जाँदा नि त्यो म प्यानिक भएर बिहेभियरमा चाहिँ त्यो मेरो बिहेभियरल सिम्टम हो भन्ने। जस्तै एक्लै बस्छ नि डिप्रेस भएर, मेरो बिहेभियरल सिम्टम हो डिप्रेसनको, एक्लै एकदम बाँच्न मन लाग्दैन, अब केही घटना घटाउँ कि, बिहेभियरल सिम्टम हो। एन्जाइटीमा त हुन्छ नि चिन्तै चिन्ता चिन्ता, यति हतार यति हतार, छिटो उता फर्किन्छ उता फर्किन्छ, तडपिन्छ, सिम्टम हो। भनेपछि जति लक्षण, बोर्डर लाइन पनि सिम्टम, जस्तै एक्लोपन, शून्यता, सब सिम्टम हो। जस्तै हात काटौँ सिम्टम हो, सेल्फ हार्म त्यो बिहेभियर, कस्तो लोनलिनेस त्यो सिम्टम, छोड्छ कि कतै मलाई त्यो पनि सिम्टम, लक्षण। भनेपछि अझ त्यसको त के थाहा पाउने, सिम्टम जति आउँछ कग्निटिभ, इमोसन, फिजिकल सिम्टम र बिहेभियरल सिम्टम, चारवटा सिम्टमको इन्टेन्सिटी थाहा पाउने, कति तीव्र छ मेरो सिम्टमको, आफैले थाहा पाउने हो नि, कति तीव्र रहेछ मेरो, कति त्यसको।
पञ्च हुन्छ नि, त्यसको तडपाइ कति रहेछ भनेर थाहा पाइन्छ। फ्रिक्वेन्सी थाहा पाउने, कतिको बारम्बार आउँछ सबै थाहा पाउने। ए कुरो त त्यो पो रहेछ त, लक्षणमा पो रहेछ सबै कुरा भन्ने, सजिलै भन्न सिकिन्छ। लक्षण भनेपछि धेरै कुरा अनि त्यसमा पर्छ क्या, धेरै कुरा आउँछ, धेरै कुरा बुझ्छ, दिमागले लिन्छ। जे सोचेर तडपिनुहुन्छ त्यो सिम्टम भनेपछि त अरू बहसै केही कुरा आएर, अनि जे सोचेर तडप्यो नि पक त्यसलाई मैले जानेको छ बदला, सिम्टम आयो उसलाई। जस्तै गाह्रो बनाउन मन लाग्छ, अरूलाई दुःख दिनु मन लाग्छ, एन्टिसोसल सम्बन्धी सिम्टम हो। झुट बोल्न, प्रपञ्च रच्न, अरूलाई दुःख दिनु मन लाग्छ, सिम्टम हो। भनेपछि लक्षण बोकेर प्रब्लम भएको व्यक्ति हिँड्या हुन्छ, लक्षण बोकेर। त्यो लक्षणमा काम गर्न ट्राई गर्ने हो, सबै लक्षणमा काम गर्ने हो है। टुक्रा टुक्रा गरेर फुटाउँदै फुटाउँदै सिम्टमहरूलाई नि नामकरण गर्दै, त्यसका सिम्टम म्यानेज गर्ने स्किलहरू सिक्दै, त्यो पनि कग्निटिभ सिम्टम म्यानेज गर्ने छुट्टै स्किल हुन्छ, इमोसनल छुट्टै हुन्छ, फिजिकल सिम्टमलाई एनालाइसिस गर्ने बुझ्ने एक एकवटा तरिका हुन्छ। त्यस कारण हामीले यो कुरा बुझ्ने। अब म बुझाउँदै गर्छु, तपाईँहरूले चाहिँ 10,000 कटाउँदै गर्नु न विनम्र अनुरोध छ है, किनभने 10,000 चाहिँ अब हजुरको जिम्मा, म मेरो जिम्मा, म बोलिहाल्छु, बुझ्ने। 10,000 त हजुरको हेल्प भनौँ न, सिम्टम भन्दा नि। सिम्टममा जे हुन्छ, ढुकढुक हुन्छ, पसिना आउँछ, झुम्म हुन्छ, सास फेर्न गाह्रो हुन्छ, कस्तो नमिठो फिलिङ्स आउँछ, कस्तो डर लाग्छ, पछि त्यो सब सिम्टम हो। ए सिम्टम रहेछ, हुने केही होइन, उही गाह्रो हुने हो, केही गर्दैन गाह्रो गर्छ, ए गाह्रो गर्ने सिम्टम रहेछ। पेनिक छ, पेनिक हो भन्ने, यो डर हो, मलाई घबराहट भएको हो, केही हुँदैन, हुनलाई केही पनि हुँदैन कहिले, तर सिम्टम हो। त्यो सिम्टमले गर्ने भनेको असहज, गाह्रो, व्यवहारमा असहज, लक्षणहरू बढिदिन्छ, जसले गर्दा अनेक तरिका मिनिङ लाग्दिन्छ। मिनिङ लाउने, तडपिने, यता आपत हुने, उता हुने, त अरू केही त हुँदैन, त्यति त्यति हुने हो। त्यस कारण सिम्टममा बसेर आफूले यो सिम्टम हो भन्न सिक्ने, लक्षणमा बसेपछि लक्षण हो भन्न सिक्ने। यहाँबाट तप तप सिँगान आउँछ त सिँगान आयो, रुगा लागेको, ख्वा ख्वा खोकी आउँछ भने त ए खोकी लाग्यो भने जस्तै हो यो पनि। नेगेटिभ सोच आएपछि प्रब्लमको सिम्टम। जे हुन्छ मऱ्यो मऱ्यो भन्ने गर्न थालेपछि आफै ठिक हुँदै जान्छ। मलाई नै भएको पहिला आफै ठिक भएँ, सही कुरा हो। त्यो चाहिँ स्किल हो फेरि है, सिम्टम म्यानेज गर्ने स्किल हो, त्यो आइडिया हो, कस्तो राम्रो आइडिया हो, त्यो टेक्निक हो। त्यो थेरापीका अब कुन थेरापीमा पर्छ पर्न चाहिँ त्यो स्ट्राटेजी हो। त्यसलाई एक्सपोजर एक्सर्साइज भन्छ सायद। एक्सपोज हुन्छ, जे जे हुन्छ म फेस गर्छु, कन्फ्रन्ट गर्छु, म तयार छु, म अगाडि बढ्छु, जे हुन्छ अलिपछि ह्या केही पनि हुँदैन। किन रियालिटी त केही हुँदैन नै हो नि त। मानसिक समस्या भनेको केही हुँदैनको गाह्रो हो, हुनलाई केही हुँदैन, गाह्रो हुन्छ, त्यति हो। त्यति गाह्रो भयो नि होस् भन्यो भने त्यही पनि हुँदैन। गाह्रो भयो गाह्रो होस् त के भयो त नि, एकछिन हुन्छ त भन्यो भने त्यही पनि हुँदैन। फेरि त्यो अचम्मको चिज, यो मानसिक समस्याको चिजै अचम्मको छ। होस् त होस् त गाह्रो होस् भन्यो नि केही पनि हुँदैन, साटसुट हटिहाल्छ। नहोस् न गाह्रो भन्यो नि अलिअलि तडपिन्छ, किनभने यसले गाह्रो नहोस् भन्यो, अलिअलि त गाह्रो नहोस् भन्नु त डराउनु हो, डर बढाएन हो। गाह्रो नहोस् भने त उही डर हो, त्यो डरको डर, त्यो डर बढ्ने हो। त्यस कारण सिधै प्रश्न सोध्ने हो, के हो र, हो कि 100% हो, 100% त होइन होला, अनि के तडपिरा त भन्न सिक्ने, स्ट्रेट फरवर्ड टेक्निक भन्छ त्यसलाई। सिधै सोध्ने, मुद्दामै जाने। जस्तै मलाई खतम सोध्छन् होला, सोध्छन् कि सोध्दैनन्, मलाई सोध्छन् जस्तो लाग्छ, सत्य हो, 100% हो, यो अर्को तरिकै छैन र यो 100% खतम सोध्छन् भन्ने बाहेक, यो बाहेक अर्को तरिका छ त सोच्ने छ होला, कसरी सोच्ने त, होइन मलाई सोध्दैनन् कि, कसैले सोध्छन् होला, कसैले सोच्दैन होला, सब कसै कसैले कोही कोहीले चाहिँ सोच्लान्, अरू धेरैले त नसोच्लान्, म ठिकै छु त, ठिकै गरेको छु त मैले भनेपछि एक दुईजनाले सोच्ने कुरालाई यत्रो संसारले सोध्छन् भनेर किन सोचे, ए बढी सोचेँ क्या हो भनेपछि के गर्नुपर्ने रहेछ, प्रोभाबिलिटी एनालाइसिस गर्ने, यसो सम्भावना हिसाब गर्ने, अनि यसो अन्दाज लाउँदा हेल्दी अन्दाज लाउने, यसो ए होइन होइन खासै केही सोच्दैन, उयो के अरे बाघ आयो भन्थ्यो र अन्तिममा खासा खुसुक गर्थ्यो भने जस्तै गर्ने हो, यसलाई सल्टाउने। बाघ आयो, कहाँ बाघ आयो, होइन बाघ आयो कि जस्तो लाग्छ मलाई, त्यो होइन त्यो बाघ होइन कि भालु हो कि, भालु कहाँ होला र, के रहेछ त त्यहाँ, गैँडा पो हो क्या, गैँडा हो र स्याल हो क्या हो भन्थ्यो अरे क्या आफूले क्या त्यो सम्झिँदा, स्याल होइन होला है खै म त पत्याइनँ, के चाहिँ कुकुर हो कि भनेर, कुकुर पनि हो र अन्त खै खासाखुसु गर्थ्यो भने जस्तै हो यो सिम्टम भने, बुझ्ने? खासाखुसु गर्थ्यो भने चाहिँ हेर्नु त र त्यत्रो के बवन्डल मचाइदियो, ठ्याक्कै त्यही हो। त्यो के भन्छ, बाघ आयो भनेर खासाखुसु गर्थ्यो भने जस्तै हो। अन्तिममा केस त्यसरी सल्टाउने आफ्नो आफ्नो केस मरिन्छ कि मरिन्छ र मर्ने गरी त केही छैन नि, मुटु अस्ति चेक गरेँ अनि खै त्यस्तै गाह्रो हुन्छ नि त, ढुकढुक त भयो नि त, ढुकढुक भएर ढुकढुक त भइहाल्छ नि, अनि अलिक बढी भयो, बढी त हुन्छ नि, यहाँ डराएको बेलामा आत्तिन्छ त अलिक बढी नै हुन्छ, ए केही हुँदैन र यसले केही त हुँदैन ए भनेपछि यसो ढुकढुक भइदिएर रहेछ, त्यो नर्मल रहेछ भनेर फ्यासोफुसो गर्ने। मान्छेले खतम सोचे त्यही हो है, सोचेर खै सोचे जस्तो लाग्छ, दुईजना गफ गरे, के गफ गरे त खै मलाई खतम सोचे होला नि, सुनेको थियो थिएन, मलाई त्यस्तो लाग्यो, तिमीले नेगेटिभ पो सोचे हो कि खै हो कि क्या हो भन्छ, गर बुझ न, त्यहाँ त गर त अर्कै गफ गरेर बसिरहेको छ, थेत्तेरिकमा उल्लु भइछ भन्ने सल्टाइहाल्ने। भने मतलब प्रब्लम जे हो त्यहीमा जाने, जे अनि आफूले प्रब्लम है बुझ्ने, सजिलो चाहिँ थिएन, सजिलो थिएन, सजिलो हुँदैन र पनि त सक्नुभयो नि त, सजिलो थिएन र पनि त सोल्युसन निक्ल्यो नि त, त्यो कति ठुलो कुरो भन्नु न। सजिलो कहाँ हुन्छ त नि एन्जाइटी, गाह्रै हुन्छ नि, तडपाउँछ, गाह्रो बनाउँछ। हामी 10,000को आशमा छौँ, तपाईँले छिटो पुर्याइदिनुहुन्छ भने पनि ढुक्क छ फेरि मलाई चाहिँ पोजिटिभ लियो भए पुगिहाल्छ, बुझ्ने? त्यो कुरा याद गर्ने, हरेक कुरालाई रियालिटीमा एनालाइसिस गर्ने, विशेष गरी एभिडेन्सहरू कलेक्ट गर्ने, प्रमाण कलेक्ट गर्ने, आधार कलेक्ट गर्ने, स्रोतहरू कलेक्ट गर्ने। आधार पनि छैन, प्रमाण पनि छैन, सोर्स पनि छैन, उयो तडपिने, उयो मिनिङ मात्रै लाएर तडपिने, मिनिङ लाउँदै तडपिँदै त्यो बन्द गर्ने, मिनिङमै मेरो मिनिङ लाउनु पनि मेरो कग्निटिभ सिम्टम हो भन्ने सिम्टमलाई मैले लक्षणहरू बढाइरहेको छु, बरु अलिकति अलिकति लक्षण नबढाउनु चाहिँ के गर्ने चिज जान्ने क्या, कग्निटिभ सिम्टम नबढाउन के गर्ने, किनभने कग्निटिभ सिम्टम त बढ्यो, लक्षण त बढ्छ, फेरि बढेपछि बढ्या बढ्यो भन्ने हुन्छ, त्यो हुन्छ नि त, फेरि बढ्या बढे गर्छ, फेरि एकछिन मिल्यो, फेरि साटो बेला भने भनेपछि मैले आफैले मेरो जानेर या नजानेर, जानेर त कसले गर्छ र, नजानेर मैले लक्षण बढाएँ कि भने मैले लक्षण घटाउन के गर्ने त भनेपछि मैले लगाएको मिनिङ मिलाउने। जस्तै के मर्छु कि क्या हो, होइन गाह्रो भएको मात्रै मर्ने के छैन, मलाई कसैले माया गर्दैन क्या हो, होइन अहिले उनीहरूको नि त्यस्तै छ, म नि बिजी, उनीहरूले टाइम छैन, अलिअलि मलाई केयर गरिरहेछन् सबैले, बुझ्ने? त्यो के याद गर्ने, हरेक कुरालाई रियालिटीमा एनालाइसिस गर्न ट्राई गर्ने। रियालिटीमा एनालाइसिस गर्दा के फाइदा हुन्छ भन्ने हुन्छ क्या जहिले पनि। रियालिटीमा एनालाइसिस गर्दा सजिलो हुन्छ अनि केही ट्रिगरहरू बढ्दैन, सिम्टम बढ्दैन, लक्षण बढ्दैन क्या, लक्षण बढ्नै सक्दैन नि, किन बढ्छ र? लक्षण त अब अलिअलि त थपथाप हो आफ्नो आफैले। कग्निटिभ सिम्टमहरू, इमोसनल सिम्टम पनि त्यो, जति नेगेटिभ त्यति इमोसन, बुझ्ने? अब प्यानिक हुँदा यो छाती भाग अलिअलि काचाकुचुक दुख्छ कसै कसैको, करङै दुख्छ भन्न त मैले कसरी भन्न सक्दिनँ, एकचोटि डक्टर पनि चेक गराउनुपर्छ। यति करङलाई मात्रै मैले हो भन्न पनि मेरो इथिक्सले दिँदैन। कसै कसैलाई दुख्छ, तर यसको मतलब करङ दुख्या होइन, यता यता गाह्रो साह्रो हुन्छ नि फिजिकल सिम्टम भएपछि। त्यसको लागि एकचोटि डक्टरले केही छैन भनेपछि मात्रै करङतिर यता साइकोलोजिकल आउने हो, यति सिधै आउन मिल्दैन, बुझ्नु है? त्यो कुरा ध्यान दिने। हामीले मुख्य कुरा ध्यान दिने के के हो भन्ने कुरा हुन्छ क्या जहिले। ध्यान दिने के त र, मैले आफूले ध्यान दिने के त भन्ने हुन्छ। ध्यान दिने चाहिँ मैले के के चाहिँ यो एक्ज्याजरेट गरिरहेको छु, मैले के चाहिँ बढाइरहेको छु भन्ने कुरा ध्यान दिनु नि त। बढाएको चाहिँ के छ त नि मैले, है? हामी 10,000को आसमा बसाइ बसाइ भयौँ, अब अलिकति 5,000 थपथप पार्नुपर्छ होला सायद। मैले आर्थिक मागे होइन, भाइले आर्थिक बुझ्यो क्या, एउटा पैसा कति कमाउँछु भन्नु होइन, माथिको त्यो लभ रियाक्ट भने हो, आर्थिक त पठाउनु हुँदैन, आर्थिक यसरी किन पठाउनु पर्दैन, बुझ्ने? त्यहाँदेखि तपाईँ लभ रियाक्टमा भाइले चाहिँ पैसा बुझेछ कि क्या हो, होइन है सरी माफ गर्नु, मलाई कहाँ हुन्थ्यो, पैसा त म फी लिइहाल्छु नि आफ्नो दुःखको छुट्टै। यस्तो अवेरनेसको, यस्तो ज्ञानको, यस्तो छलफलको, यस्तो चर्चाको फी लिनु हुँदैन, लिन्न भने त्यसरी बुझ्नु पऱ्यो। बस 10,000 लभ रियाक्ट के भन्छ त्यसलाई, अब मैले त्यति चाहिँ बुझेँ, त्यो कुरा बुझ्ने। मम्मीलाई मेनिक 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 भन्ने होला, मेनिक भयो जस्तो लाग्यो, के गरेर सम्झाउने? मेनिक भएकोलाई सम्झाउने पहिला स्टप गर्ने, पहिलो स्टेपै सम्झाउनु छोड्ने, सम्झाउनै हुँदैन, बुझ्ने। मेनिक हुनेलाई सम्झाउनु नै झन् मेनिक बढाउनु हो, सम्झाउने होइन। सबैभन्दा पहिलो स्टेप भनेको उहाँलाई एक्सेप्ट गर्ने, उहाँलाई स्वीकार्ने। उहाँले भन्ने म देश चलाउँछु, अँ हो, हुन सक्छ तर बिस्तारा भनिदिने, होइन संसार त मेरो हातमा छ। किन उहाँलाई 100% लाग्छ अनि उहाँले झुट बोलेकै होइन, उहाँको लागि उहाँले झुट बोलेकै होइन क्या, त्यो 100% हो, फुर्ती लागेको होइन उहाँले, उहाँ मेनिक भएको। मेनिक एपिसोडमा युफोरिया हुन्छ, मजा आउँछ, सबै सजिलो दिन्छ, पोजिटिभ एकदम फ्लाइट अफ आइडियाज, अत्याधिक आइडियाहरू आउँछ, ग्रान्डियोस फिलिङ्स, भव्य म त संसारको उस्तै पऱ्यो भगवानै हो जस्तो आइदिन्छ, बुझ्ने। 10K likes, double tap, के के हो, हो त्यस्तो के के हो है, मलाई पनि त्यति आइडिया छैन। अब हाम्रो के भन्छ, हाम्रो गङ्गा सरले सिकाइदियो, त्यति हो, तपाईँलाई हेल्प गरे हो, बुझ्ने। मेनिक हुँदाखेरि सिकाउनै छोड्नु, कहाँ सिकाएर हुन्छ भगवान्, कहिले नसिकाउनु मेनिकलाई। मेनिकलाई सिकाउनु भनेको उल्टो उहाँको एङ्गर बढाउनु हो, उल्टो उहाँ तपाईँ विरुद्ध बन्नु, ए म यस्तो संसारको यति ठुलो मान्छे, यसले मलाई होइन भन्ने, यसले चिनेन कि क्या हो मलाई। दुर्गा माता भनेर आउनुभयो, हाम्रो बाहिर असिस्ट गर्ने हुन्छ नि, उहाँले चाहिँ कहाँ हुन्छ दुर्गा माता होइन भनिदिइहाल्नुहुन्छ, झन्नै पिटेर दुर्गा मातालाई चिनेनस् तैँले, अनि भित्र आएर दुर्गा माता भन्छ, आमै म त ढोक दिएँ गरेर त्यस्तो टक्क जोग्दिएँ, भन्छ आम्मा यति एक्सेप्ट गर्नु पनि, त्यसपछि बल्ल मलाई चिन्ने कोही आए, कसैले चिने मलाई भन्नुभयो, एक्सेप्ट गरिदिनुपर्छ। किन उहाँलाई लाग्छ अनि 100% उहाँलाई लाग्छ, अनि लाग्छ मात्रै होइन, उहाँको लागि उहाँ हो, दुर्गा मातै हो उहाँको लागि, र उहाँलाई लाग्छ कि संसारको लागि मै हो दुर्गा माता, त्यस्तो हुन्छ। यो मेनिक भनेको त्यस्तो चिज हो। यो नेताहरूलाई सिकाइदिन्छु भन्ने हुन्छ, पुरै नेपाल लगभग 3 महिनामा स्विजरल्यान्ड बनाउने भनेर आउनुभएको थियो एकजना सर, पुस्तकै लेखेर हो भन्नुपर्छ, किनभने उहाँलाई लाग्छ। अनि त्यसपछि ट्रिटमेन्टमा लानुपर्छ, अनि मेडिसिन चलाउनु सबभन्दा पहिलो स्टेप भनेको, दोस्रो स्टेप भनेको मेडिसिन चलाइदिने हो भन्ने, यसो जाउँ त्यहाँ जाउँ भन्ने, डुल्न जाउँ भन्ने, काठमाडौँ ल्याउने, अथवा कहाँ कहाँ साइकेट्रिस्ट हुनुहुन्छ त्यहाँ लाउने, अनि सुटुक्क राख्ने, सानो छाती साथी टाउको त नहुने, त्यही अर्कै कुरा भनेर लानुपर्छ। फेरि मानसिक भने ए मलाई मानसिक भनिन्छ, त्यही भएर डक्टरमा लाने, अनेक गर्ने, केही सिप लाने भने हस्पिटल लाने, एडमिट गर्ने, त्यसो गर्नुपर्छ मेनिक एपिसोड छ भने, नत्र बर्बाद होला नि फेरि। सिरियसली भने मैले यो कुरा सम्झाएर घरमा राख्ने हुँदैन, हस्पिटल लाने। अर्को महत्त्वपूर्ण स्ट्राटेजी भनेको त्यो मेनिकको अब सिधै अब यो विषयमा सक्यो। पेनिक एट्याक हुँदा पहिलो स्टेप के हुन्छ कन्ट्रोल गर्नु भने, पहिलो स्टेप कन्ट्रोल गर्ने नै होइन, एक्सेप्ट गर्ने हो नि। पेनिक आत्तिन्छु भन्ने नि, कन्ट्रोल गर्ने होइन। पेनिकलाई कन्ट्रोल गर्नु भनेको झन् पेनिक बढाउनु हो। पेनिकलाई त एक्सपोजर एक्सर्साइज, आइज रेडी छु, अर्को आक्रमणको लागि पनि म तयार छु, अर्को आत्तिनको लागि म पहिल्यै तयार छु, त केही प्रब्लमै भएन नि। पेनिकको लागि याद गर्ने, पेनिक एकदम राम्रो कुरा हो, मैले बुझाएको है, तपाईँले बुझ्नु न, यो आधिकारिक कुरा है, यो मैले यतिकै लटरपटर होइन। यो मान्छेसित बोल्न चाहिँ सोसल एन्जाइटी, अहिले त्यसमा बहसै नगरौँ, आज पेनिकमा बहस गरौँ, बुझ्नै। पेनिक कन्ट्रोल गर्ने भनेको पेनिक हुन दिएर, पेनिकलाई नर्मल मानेर, पेनिकमा आएको तडपाइलाई सामान्य मानेर, बुझ्ने बुझ्ने। अर्को कुरा भनेको चाहिँ पेनिकले मलाई एकछिन तडपाउँछ, म तडपिन रेडी छु भनेर। पेनिकले मलाई एकछिन जात्रै निकाल्छ, किनभने पास्टमा जात्रा निकालेको थियो, त्यति त म रेडी छु, होइन अझै गाह्रै हुँदैन, गाह्रो होइन, म के गर्छु, म रेडी छु त भनेर। कसरी सजिलो भनेको रेडी, मलाई कति गाह्रो हुन्छ, त्यो गाह्रो बन्छ, त्यो पेनिक हुँदा गाह्रो बन्छ, भएको होइन, बन्छ, त्यसरी बन्छ क्या त्यसले।
त्यो अत्यास र घबराहट चाहिँ अत्याधिक अनकन्ट्रोल भएपछि अनि त्यसपछि यो के के न भयो भने अननोन फियरलाई उसले मिनिङ दिन थाल्छ। अनि मिनिङ दिन थालेपछि त मिनिङ त उसले डेन्जरै दिन्छ नि त, हार्ट एट्याकै दिन्छ, ब्रेन ह्यामरेजै दिन्छ, बेहोसै दिन्छ, अनि अब थचक्कै भुइँमा पछारिन्छु जस्तो दिन्छ, अरू के दिन्छ, सासै रोकिन्छ जस्तो दिन्छ, सास अड्किन्छ जस्तो दिन्छ, मिनिङ दिन्छ त्यो पेनिकलाई। पेनिकलाई मिनिङ केही नदिने, पेनिकलाई एउटा मात्रै मिनिङ दिने, पेनिक सक्यो, आत्तिएको, घबराहट भनौँ न, आत्तिएको हुँदैन, म अलि बढी घबराहट भएको र त्यसको लागि पेनिक डिल गर्ने भनेकै पेनिकको लागि डिमान्ड गरेर, एक्सेप्ट गरेर, एक्सपोज गरेर। अहिले एङ्गरमा बहस नगरौँ न, आज एङ्गरमा छोडिदिनु, एङ्गरको छुट्टै यो टपिकमै मिल्दैन। एङ्गर, सोसल फोबिया त्यो स्पेसिफिक कुरा हो, विशेष समस्या हो त्यो चाहिँ। एङ्गर आज चाहिँ चिन्ता र पेनिकमै बहस गरौँ, किनभने तपाईँलाई मैले बुझाउन जानिरहेको छु नि होइन, तपाईँहरू यस नो 50-50 लेखिदिनु त। बुझाउन जानिरहेको छु भने चाहिँ यस, ए केही बुझेन लट्ठु, केही ढङ्गसँग कुरा गर्छ यो मान्छेले भन्नुहुन्छ भने नो, होइन मजा आइरहेको छ अलिअलि अलिअलि ठिकै छ भने 50-50 तपाईँले लेखिदिनु है। तिनटै कमेन्ट स्वीकार्य छ है, बुझ्ने। पेनिक भनेको पेनिकलाई जहाँ पेनिक हुन्छ त्यहाँ पुगेर डिल गर्ने हो, जहाँ गाह्रो छ त्यहाँ फेस गर्न जाने हो, तर अवेरनेसका साथ बुझेर है, फेरि बुझेर पेनिकलाई नर्मलाइज गर्न सिकेर, पेनिकलाई के भन्छ, यो पेनिक भनेको चाहिँ ठुलो कुरै होइन रहेछ भन्न बुझेर एक दुईचोटि यस्तो सक्नुहुन्छ भने सिबिटी क्लासहरू लिएर, क्लासहरू हामी पनि दिन्छौँ, अरूले पनि दिनुहुन्छ, जसका इच्छा लाग्छ जाँदा हुन्छ सबैले, किनभने क्लास लिनु राम्रो कुरा हो, धेरै कुरा बुझिन्छ नि त। आफ्नो सबभन्दा महत्त्वपूर्ण कुरा पेनिक क्लास लिएपछि के बुझिन्छ भने आफ्ना भएका ती अनुत्तरित प्रश्न, उत्तर नपाएका क्वेसनहरूको राम्रो एन्सर पाइन्छ। र यस्तो प्रब्लम हुँदाखेरि कस्तो कस्तो स्किलहरू चाहिँ युनिभर्सल स्किल, विशेष गरी थेरापीका स्किलहरू, विशेष गरी सिबिटीसँग सम्बन्धित टेक्निकहरू के के हुँदो रहेछन् भन्ने कुरा सिकिन्छ। दोहोरो बहस हुन्छ, त्यो बहसमा आफ्नो स्ट्रेन्थहरूमा काम गर्न सजिलो हुन्छ, मेरो ट्रिगर फ्याक्टरहरू एनालाइसिस हुन्छ, कजहरू थाहा हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै यसमा खेल्न सक्ने होइन, थेराप्युटिक रिलेसनसिप, क्लाइन्ट र काउन्सलर बिचको सम्बन्धकोले गर्दाखेरि के सल्टिने सम्भावना बढी हुने स्किलहरू थाहा पाउँछ। त्यही भएर काउन्सिलिङ जरुरी छ, साइकोथेरापी र काउन्सिलिङ जरुरी छ है, मैले मनदेखि भने त्यो कुरा याद गर्ने। एन्जाइटी मिन मैले बुझिनँ है, पेनिक एट्याक हुँदा एन्जाइटी मैले बुझिनँ तपाईँहरूले भनेको, तर कुरो चाहिँ त्यो हो। चारवटा कुरा कहिले नबोल्ने। पेनिक एट्याक हुँदा कहिल्यै केही हुँदैन, केही नै हुँदैन, बस गाह्रो हुन्छ, त्यति हो। एक नम्बर उपाय। पेनिकले हार्ट एट्याक हुँदैन, ब्रेन ह्यामरेज हुँदैन, बेहोस हुँदैन, मरिँदैन, ढलिँदैन, सास रोकिँदैन, केही हुँदैन, कहिले हुँदैन, हुँदै हुँदैन। तर हुन्छ झैँ लाग्छ। हुन्छ झैँ लाग्नु र हुनु बिल्कुल फरक चिज हो है। हुन्छ झैँ लाग्नु र हुनु फरक चिज हो है। केही नै हुँदैन भनेर ग्यारेन्टी हुने, ग्यारेन्टी। आज ओभर थिङ्किङमा नजाउँ न, यो आज पेनिकमै जाउँ, मजा आइरहेछ, पेनिकमै मजा आइरहेछ होला होइन कि। ओभर थिङ्किङ भनेको चाहिँ कतिपय कुरा नस्वीकारेर हुन्छ, कतिपय कुरा नसहेर हुन्छ, कतिपय कुरा नाइन भन्न नसकेर हुन्छ, कतिपय कुरा एङ्गर बढाएर हुन्छ, कतिपय कुरा उसको कग्नेसनहरू म्यानेज गर्न नसकेर हुन्छ, कतिपय रुमिनेसनको बहस हुन्छ। ओभर थिङ्किङको पछाडि बानी हुन्छ कसैको, कसैको पर्सनालिटी नै त्यस्तो हुन्छ, कसैको मुडले एफेक्ट गर्छ, केले भन्ने थाहा पाउनुपर्छ है। केले त ओभर थिङ्किङ भयो, के टपिक, कि कसैको परिस्थितिले ओभर थिङ्किङ हुन्छ, परिस्थिति नै प्रब्लममा भएर है, बुझ्ने। अब लिथोक्याट यस्तो हो, अब त्यो डक्टर कहाँ लानुपर्छ नि ब्रदर, त्यो कुराहरू न होस नभएको 20 दिन भयो लिथोक्याट चलाएको भनेर त त्यो त डक्टर कहाँ लाने हो नि त। त्यो त यहाँ यो यसको एन्सरै डक्टर कहाँ लाने, यो कमेन्टमा एन्सर नखोज्नु न, विनम्र अनुरोध छ, यो एन्सरै छैन, यसको एन्सर डक्टर कहाँ लाने। मेडिसिन किन छोडाइयो, छोडाएपछि आउने लक्षणहरू के के भइरहेछन् उहाँलाई मजाले थाहा हुन्छ। र 20 दिन भइसकेपछि त अनि हस्पिटल लानुपर्छ नि त, अथवा हस्पिटल हुनुहुन्छ भने धैर्य गर्ने, औषधि चेन्ज गरेर भएन भने फेरि चेन्ज गर्न लाउने, अथवा फेरि डक्टरलाई भेट्ने। लिथियम खानेहरूको समस्या साइकाट्रिस्टले राम्रोसँग डिल गर्नुहुन्छ, त्यहाँ जाने, बुझ्ने? किनभने मुड स्टेबलाइजरको प्रब्लम अथवा के समस्या मैले अन्दाज गरिनँ यो विषयको, यो अन्दाज गर्ने विषय पनि होइन। तपाईँले आफू सिधै केही पनि नबुझी डक्टरमा लाने, एडमिट गराउने कि सर एडमिसनै राख्नुपर्छ कि क्या भन्ने, जाने नजिकको हस्पिटल अब कहाँ हुनुहुन्छ तपाईँहरू, बुझ्ने? शरीरमा केही गाह्रो भयो कि प्यानिक एट्याक जस्तो फिल हुन्छ, स्पेसलमा टाउकोमा। प्यानिक एट्याकको फिल हुने कि फिजिकल सिम्टम फिल भएको, त्यो चाहिँ अलिक कन्फ्युज नहुनु। फिजिकल सिम्टम नर्मल टाउको झुम्म हुने, गाह्रो भए जस्तो हुने, के होला जस्तो हुने हो कि प्यानिक एट्याक भनेको त भुइँचालो हो नि, गुटुङ टुङ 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 हल्लाएर राखिदिन्छ कहाँ त्यो अलिकति गाह्रो कता कता हो, त्यो त फिजिकल सिम्टम हो। फिजिकल सिम्टमको चरम रूप प्यानिक एट्याक हो। फेरि थरी थरीका लगभग लगभग 13वटा ठाउँमध्ये 13वटा सिम्टममध्ये 13वटा सिम्टममध्ये 4वटा सिम्टम एकैचोटि आउनुपर्छ प्यानिक हुन, अनि मात्रै त्यो हुन्छ प्यानिक भन्नु मिल्छ। यसो टाउकोतिर यसो गाह्रो भएको, यता झुम्म भएको, घोचेको, पोलेको, लुछेकोलाई त फिजिकल सिम्टम मानिन्छ, हो है? हो, त्यस्तै हुन्छ, बवाल उम्रेर आउँछ, बाफ रे बाफ। फिजिकल सिम्टम त कहाँ प्यानिक एट्याक मात्रै सम्बोधन। प्यानिक एट्याक भनेकै एट्याक भने बा एट्याक पो त थोरै हो, प्यानिक मात्रै भन्न, प्यानिक मात्रै हो र एट्याक पनि त्यो घबराहटको यति आक्रमण, बुझ्नै? त्यस्तो हुन्छ। यो तपाईँले जुन 20 दिन भएको भन्दै हुन्छ त्यसको चाहिँ एक्लै नछोड्नु, मलाई सपोर्ट चाहिन्छ। हस्पिटल राख्ने हो क्या, घरमा राख्ने होइन, हस्पिटल राख्ने, एडमिट गर्ने हो। 20 दिनसम्म बेहोस भयो भने त अनि असन्तुलित भएको भनेर कमेन्ट गरिदिन्छ, त्यो गर्नु सकेसम्म हुँदैन। कति लाग्ला ठिक हुन त्यो पनि केही थाहा छैन, त्यो केही पनि थाहा छैन। यसको क्वेसनै सबभन्दा राम्रो उपाय भनेको क्वेसनको एन्सर भनेको कस्तो भने ठिकको विषयमै बहस गर्ने होइन। भोलिपल्ट ठिक हुन्छ नि, राम्रो औषधि पऱ्यो भने त, राम्रो औषधि पऱ्यो भने भोलिपल्ट ठिक भइहाल्छ नि केस, पढ्दा एक दुई दिनमा ठिक भइहाल्छ, मेडिसिन चाहिन्छ, त्यो कुरा बुझ्ने। ल, पेनिकको बहस त्यही गर्दै थिएँ हामी। पेनिक भनेको नितान्त पेनिकलाई बुझेर मात्रै हिल हुन्छ। हिलिङ भनेको अवेरनेस हो, हिलिङ्स भनेको एक्सपोजर थेरापी हो। हिलिङ प्र्याक्टिस भनेको कग्निटिभ बिहेभियरल थेरापीको कग्निसन म्यानेज गर्ने, सोच मिलाउने, बुझाइ मिलाउने, भावनाहरू कन्ट्रोल गर्न सिक्ने, व्यवहारहरू त्यो जुन गर्दै हुन्छ व्यवहार त्यो कम गर्ने, सेफ्टी बिहेभियरहरू कम गर्ने, एकछिन सजिलोको लागि त्यो त्यस्ता बिहेभियर नगर्ने जसले चाहिँ प्रब्लम मेन्टेन गरिराखोस् भनेको प्रब्लम भइरहेको छ त्यस्तो बिहेभियर गर्दा। सबभन्दा राम्रो स्टेप भनेकै पेनिक हुनको लागि पेनिकलाई डिमान्ड गर्ने, पेनिक हुनको लागि पेनिक, बुझ्ने? पेनिक हुँदा पेनिकलाई नर्मलाइज गर्ने, सामान्य मान्ने। कसरी सामान्य मान्ने, त्यत्रो गाह्रो होइन, त्यो जति गाह्रो भयो भने त्यो नर्मल हो, जति गाह्रो भए पनि त्यो नर्मल हो भनेर बुझ्ने, सामान्य हो, त्यसलाई त्यत्रो महत्त्व दिनु पर्दैन, बुझ्ने? त्यो स्किल सिक्ने, बुझ्ने, आफै नै प्र्याक्टिस गर्ने। फेरि फेरि कसरी एक्लै त ट्राई गरौँला, फेरि सक्दिनँ भनिन्छ, त्यति बेला झन् गाह्रो भने के गर्ने भनिन्छ। सबभन्दा राम्रो पेनिकका कग्निटिभ बिहेभियरल थेरापीमा जाने, पेनिक हो, बुझ्ने? सिबिटीका केही स्किलहरू सिक्ने, त्यो कुरा ध्यान दिनु। अब पेनिकको लक्षण चाहिँ अब तपाईँहरूलाई नर्मली थाहा चाहिन्छ, ढुकढुक हुन्छ, पसिना आउँछ, सास फेर्न गाह्रो हुन्छ, सन्तुलन गुम्ला जस्तो हुन्छ, पुरै टनेल भिजन हुन्छ, सुरुङ जस्तो दृश्य आउँछ, होइन, घाँटीमा केही अड्के जस्तो, सास फेर्न तालु पोल्ने, विभिन्न हुन्छ। त्यो 13वटा लक्षणहरू छन् है। अब पेनिकको नर्मल्ली ती नै स्ट्राटेजीहरू हुन्छन् है। अब अर्को जनरलाइज एन्जाइटीमा बहस गरौँ अलिकति। चिन्ता, कति हतार भयो जस्तो, पिरै पिर, यति गाह्रो, त्यो सम्झिँदा नि सक्दिनँ कि, त्यो सम्झिँदा हुँदैन कि, के भयो भने के होला, होइन, यो हुन्छ कि त्यो हुन्छ कि के होइन, कसले के भन्ला कि कसो भन्ला कि, कस्तो डर लागे जस्तो, कस्तो आत्ते जस्तो, कस्तो के भन्छ चिन्ता बढेको, चिन्तै रोक्न नसक्ने, चिन्ता रोक्न नसकेर झन् गाह्रो हुने, मांसपेशीमा समस्या होइन, हरेक कुरामा सिम्टमहरू आइदिने, जसले कसैको निन्द्रामै गाह्रो परे जस्तो चिन्ता समस्या। चिन्ता समस्या भनेको विशेषतः हाम्रो मुटु कहाँनिर हुन्छ, एन्जाइटी हुँदा लेफ्ट भागमा के चाहिँ दुखेको हो? ओके, राम्रो क्वेसन है। अब हाम्रो मुटु यहाँभित्र हुन्छ, अब दुख्न नि यही धेरै दुख्छ, मुटु दुख्या होइन, यो भाग दुखेको, दुख्या नि होइन, यो भागमा अप्ठ्यारो भएको, त्यो मुटु यही भागमा अप्ठ्यारो हुन्छ यता यतातिर, अनि अप्ठ्यारो भएको कुरालाई चाहिँ उसले मुटुमा मिनिङ लगाइदिन्छ। मुटु किन यहाँ त गाह्रो हुन्छ नि त, अनि मुटुभित्र मिनिङ लगाइदिए मात्रै हो, त्यो मिनिङ लगाएको हो। मुटु त दुख्यो भने त त्यो अर्कै समस्या हो। मुटु दुख्ने कहाँ त्यस्तो समस्या हुन्छ, मुटु दुखिया हुँदैन, अलिअलि ढुकढुक बढ्छ, किनभने आत्तिँदा ढुकढुक बढ्छ, यत्तिकै आत्तिया नि ढुकढुक बढ्छ, झन् मरिन्छ कि भनेर आत्तिएपछि ढुकढुक बढिहाल्छ। अनि ढुकढुक र मुटु दुखाइलाई चाहिँ उसले हृदयघात भनेर मिनिङ दिन्छ। पेनिक हुँदा यहाँ यता गाह्रो हुन्छ प्रायः, कसैलाई काँधमा गाह्रो हुन्छ, कसैलाई यता पेटको तल्लो भागमा गाह्रो हुन्छ, कसैलाई पिँडुलामा गाह्रो हुन्छ, कसैलाई काँध, कसैको तालु गाह्रो हुन्छ, धेरै जसोलाई यो भाग गाह्रो हुन्छ। यो गाह्रो भाग गाह्रो भएपछि चाहिँ अनि यहीँ मुटु छ, यहीँ गाह्रो हुन्छ। अनि मुटु तिनवटा कुरा क्या, यहीँ गाह्रो छ, मुटु यहीँ छ, अनि मुटु ढुकढुक गरिदिन्छ, अलि बढी थाहा पाउँछ मुटुले। त्यसपछि सुरु हुन्छ, अब आज अन्तिम दिन होला सायद, मेरो हृदयघात हुन खोज्दैछ भनेर कता के के गर्छ, जात्रा गर्छ, जुलुम गर्छ, खासमा केही पनि हुँदैन। नभइसकेपछि के भइरहेछ मलाई यार, यत्रो केही त डेन्जरै भइरहेछ यहाँ, किन भन्दा केही पनि छैन भन्छ अचम्म, केही पनि छैन भन्न कहाँ पाइयो त, यत्रो गाह्रो भइरहेछ, बुझ्ने त्यो कुरा भन्छ। पेनिक एट्याक भयो भने औषधि चलाउनै पर्छ भनिन्छ। अब त्यो आफ्नो चोइस हो, तपाईँ औषधि चलाउनु पनि मिल्छ, नचलाइकन आफू डिल गर्छु भन्नु पनि मिल्छ। अब सहनै सकेन भने त औषधि खाने, मुटु आजै फुट्न लाग्यो भने चाहिँ टक्क बेन्जोडाइजेपिन खाने, जा टक्क ठिक ठिक हुन्छ, मुटु फुट्ला भने डर पनि हुँदैन। त्यो डर हटाउने औषधि हो, फेरि त्यो मुटुको औषधि होइन, भने डर हटाउने औषधि हुन्छ, डक्टरले दिनुहुन्छ, त्यो अरूले कसैले दिँदैन, कहीँ पनि त्यत्तिकै पाइँदैन, सकेसम्म साइकियाट्रिस्टको पनि पाउँछ। इमर्जेन्सी छ भने अरू डक्टरहरूले पनि दिनुहुन्छ। इमर्जेन्सी नै पऱ्यो क्या, अब आपतै पर्यो, कोही नै भेटेन साइकियाट्रिस्ट भने अरू डक्टरहरूले दिनुहुन्छ, तर नर्मली साइकियाट्रिस्टको हातबाट सेवन गर्नुपर्छ, किनभने साइकियाट्री उहाँहरूले ज्ञानी भएर पढाइ हुन्छ है। हामी एन्जाइटी अन्तर्गतको पेनिकमा छौँ र जनरलाइज एन्जाइटीमा बहस गर्न ट्राई गर्दैछौँ। अब नयाँ हुनुहुन्छ भने मेरो नाम बासु आचार्य हो, म साइकोलोजिस्ट हो, मेरो क्लिनिक तिनकुनेमा छ, साइकोथेरापीहरू प्र्याक्टिस गर्छौँ होइन, हामी वे अफ लिभिङमा पनि छौँ, केएनकेमा पढाउँछौँ र हाम्रो ह्याप्पी क्लबमा ट्रेनिङहरू सञ्चालन गर्छौँ। र यस्तै गन्थन मन्थन तपाईँहरूलाई जागरुक गराउन र आफू पनि ट्यालेन्ट हुनलाई, तपाईँलाई पनि जागरुक गराउन, आफू पनि ट्यालेन्ट हुन, तपाईँले पनि केही सिक्नुहोस्, मेरो पनि त यसो पब्लिसिटी होस् अलिकति होइन, आफू पनि ल है यो केटो बोल्दैछ है धेरै वर्षदेखि भन्नुन्, चिनुन्, जानुन् र मलाई पनि यसो रमाइलो होस्, आनन्द होस् भनेर यस्ता भिडियोहरू बनाउने कोसिस गर्छु, ट्राई गरे हुन्छ है। तपाईँहरूको साथ, सहयोग, सम्मान, समर्थन, समालोचना, आलोचना पनि सबै तपाईँहरूले मेरो लागि महत्त्वपूर्ण भूमिका रहेको छ। त्यो सधैँ आइराखोस् भन्ने मेरो चाहना छ। जसले गर्दा मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू अब बिस्तारै बढ्दैछ र तपाईँहरू जति अवेर हुनुहुन्छ, जति जागरुक हुनुहुन्छ र जति यसको लागि यो ट्रिटमेन्टको लागि इच्छा देखाउनुहुन्छ त्यति तपाईँहरूलाई फाइदा हुन्छ, समाज समुदायलाई फाइदा हुन्छ भन्ने उद्देश्यले सबै हामी साइकोलोजीमा लागेका सबै बालेन कि केपी भन्नुहुन्छ यो बिस्तारै मिलिहाल्छ यो कुराहरू, यो सबै मिल्छ क्या, यो राजनीति बिस्तारै मिल्छ। अब त जागरुकता आयो नि सबैमा, जो आए पनि अब गजबको मान्छे आउने हो। अब त्यो चानचुने गफ दिने, लटपट्याउने, लटरपटर ठग्ने, हावा गर्ने, देश सिद्ध्याउने, त्यो अब त्यो जमाना गए। तपाईँ हाम्रो अवेरनेस कतिको छ त्यही अनुसारले हुन्छ। फेरि तपाईँ हामी कतिको सचेत हुन थाल्यौँ, कति दुःख पायौँ, कति पीडा भएको त्यही अनुसारले एकदम राम्रो मान्छे आउँछ, जो आए पनि राम्रो मान्छे आउँछ। तपाईँ हामीले राम्रो मान्छे ल्याउनुपर्छ, त्यो तपाईँ हाम्रो पनि कर्तव्य हो। अब यसको एन्सर त्यति हो, व्यक्ति विशेष पनि नआउँ, किनभने केपी बाका नि फलोवर होलान्, बालेनको नि फलोवर हुनुहुन्छ, अरू पार्टीको पनि फलोवर हुनुहुन्छ। आफूलाई त के अरे पाडो पाओस् या पाडी पाओस् भत्तालाई बिगौती भन्थ्यो नि, हामीलाई त राम्रो भइदियो हुन्छ, हामी त राम्रो जनता न हौँ, राम्रो मान्छे आउनु पऱ्यो, बुझ्ने। यस्तो बहसमा पनि केपी हो कि ओली, केपी कि ओली भन्ने त नदुख्ने मान्छे हुन्, बुझिनँ मैले, बुझ्ने। न त्यो भएर राजनीति बहस नगर्ने। राजनीति बहस चाहिँ अब भोट बक्समा, ब्यालेटमा गर्ने राजनीति। आफूले मलाई मनपरेको मान्छेलाई भोट हाल्ने, दुई भोट हाल्न पाइहाल्छ, समानुपातिक र प्रत्यक्ष है। कन्फिडेन्स भन्ने बित्तिकै सेल्फ इस्टिमको कुरा के छ त्यो ध्यान दिने। कन्फिडेन्स भन्ने बित्तिकै सेल्फ इस्टिम, आत्मसम्मान कस्तो छ, आफूले आफूलाई कतिको सम्मान गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ, कतिको केयर गर्नुहुन्छ, आफूले कतिको एक्सेप्ट गर्नुहुन्छ, आफ्नो घटना परिघटना कतिको नर्मलाइज गर्नुहुन्छ, त्यसले कन्फिडेन्स आउने भनिन्छ। कन्फिडेन्समा त्यस्तो कुरा हुन्छ है। त्यस कारण आजको छलफल तपाईँहरूलाई कस्तो लागिरहेछ? अब एक चरण सबैले सेयर गर्नु पऱ्यो क्या, खै भ्युज नै बढेन। अब के भन्थ्यो त्यस्तै भ्युज त अलि त्यसो 100 त कटेन आज, त्यो त सेयर गर्नु पऱ्यो हो कि तपाईँहरूको भूमिका। तपाईँले सेयर गरिदियो भने त अरूले नै हेर्नुहुन्छ। कम इच्छा नि मान्छेलाई, आश लोभ त्यही त हो। तपाईँले जति सेयर गरिदिनु हो त्यति बढ्ने रहेछ क्या, यसो छाँटकाँट हेर्दा, यसो मनन गर्दा, बुझ्नै। अब ध्यान दिने कुराहरूमा जाउँ, चिन्तामा गरौँ। अब डरमा कुरो बुझिहाल्नुभयो। डर भनेको यत्तिकै एक दुईचोटि प्र्याक्टिस गर्ने, एक दुईचोटि अवेर हुने, एकचोटि दुःख पाउने, अलिअलि आत्तिने, अलिअलि सातो जाने, पौडी खेला जस्तै हो प्यानिक भनेको। सुरु सुरुमा गाह्रो हुन्छ, अलिअलि पानी सानी खाइन्छ, फेरि साइडमा गयो, फेरि गयो, टक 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 टक, प्यानिक मिलिहाल्छ, प्यानिक मिल्छ, पौडी जस्तै हो। त्यो हुन्छ नि सुटिङ भन्छ नि, त्यो हान्ने जस्तै हो, प्र्याक्टिस हो, अवेरनेस प्र्याक्टिस, मजाले प्र्याक्टिस गर्नुपर्छ, सजिलो हुन्छ। अब त्यो कतिको इन्साइट छ, कतिको बुझ्ने छ कुरा, कतिको होइन, त्यो खालेले हुन्छ, बुझ्ने। अब यो यसको एन्सर अब यो म्यासेजमा मेरो विनम्र अनुरोध नखोज्नु, मलाई यसको एन्सरै आउँदैन, आउँदैन मतलब त्यो मैले दिनै मिल्दैन। तपाईँको त्यो 20 दिन बेहोस भयो भने भन्ने कुराको त्यो एन्सर प्लिज नखोज्नुहोस् मलाई। बरु त्यसको बहस गर्ने भए 9851177320मा यो लाइभ सकेपछि गर्नु, अहिले नगर्नु, भोलि गर्नु। अब इमर्जेन्सी छ भने अहिले गर्नु। अब के मलाई एन्सरै आएन क्या यसको। अब 20 दिनदेखि बेहोस भने के खाले बेहोस हो, अनि बायो के हो डिसअर्डर पनि त्यो अहिले नगर्नु न, किनभने 9851177320 ल है। अब चिन्तामा चाहिँ के हुन्छ भने चिन्ता रोक्न नसक्ने स्थिति, सबै कुराको चिन्ता, अब मल्टिपल दिएको नि, जे जे कुराको पनि चिन्तै चिन्ता, पिरै पिर, हतारै हतार, डरै डर, आपत, यसो फेरि एउटा मिल्छ, फेरि अर्को सुरु, अर्को मिल्छ, अर्को सुरु, एउटा सल्टायो अर्को आउँछ, कतिखेर आनन्दित, सल्टेपछि आनन्द हुन्छ जस्तो लाग्यो, ल सल्ट्यो आनन्द भयो, एकछिन आनन्द भयो, फेरि अर्को सुरु भइहाल्छ। चिन्तै चिन्ताको समस्या, विभिन्न पक्षको चिन्ता जेको नि है। अब त्यो कुरा अब के हो त्यसमा ध्यान दिने। चिन्ता भन्ने बित्तिकै नर्मली हेल्दी कुरा हो, चिन्ता गर्नुपर्छ, त्यसलाई हेल्दी चिन्ता भन्छ। चिन्ता दुईवटा हुन्छ, अनहेल्दी हेल्दी, त्यसलाई युस्ट्रेस र डिस्ट्रेस भन्छ। हेल्दी चिन्ता भनेको चाहिँ राम्रो चिन्ता, प्रगतिको चिन्ता होइन, समस्या सल्टाउने चिन्ता, बुझ्ने याद नि। चिन्तै चिन्ता, राम्रो चिन्ता ठिक छ, प्रगति हुन्छ, सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ, बुझ्ने। खालि अब के होला, यो होला कि त्यो होला, के सोच्लान्, निर्णय गर्न नि गाह्रो, हरेक कुरा वर्स्टमा हेर्ने बानी, सबभन्दा चरम खत्तममा हेरिन्छ।
त्यसको सबभन्दा बढी खत्तम के छ, त्यसको अन्तिम नराम्रो त्यसैमा बुझ्ने। अनि ओभर थिङ्किङ भने, ओभर थिङ्किङ भनेको घुमाई फिराई सोच्दै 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 त्यसलाई ल्यायो सल्टायो मिल्यो फेरि अर्को सुरु टक टक रुमिनेसन भन्छ, घुमेको छ त्यसैमा, अड्केको छ त्यसैमा, जसले गर्दा मुटु ढुकढुक, टाउको झुम्म, असहज, मांसपेशी गाह्रो, पसिना आउने, थकान, कस्तो टायर्ड फिल हुने, कस्तो गाह्रो भयो यस्तो, अनि त्यसले चिडचिडाहट पनि ल्याउने, डर ल्याउने, बेचैन ल्याउने, होइन, तनाव हुने, सानो सानो रिस उठ्ने, फेरि किन रिसाएँ भन्ने, ए म किन रिसाएको होला, म के भएको, म यस्तो हुनु हुँदैन थिएँ, जसले गर्दा काम टार्नुपर्ने, पिर गर्नुपर्ने, के सल्टाउनुको सट्टा ऊ काम टारेर बस्छ, आश्वासन खोजेर बस्छ, मलाई ठिक छ नि भनेर बिचरा उसलाई ठिक छ भनेर उसलाई भ्यालिड गरिदिनुपर्छ, ठिक छ ठिक छ, ए ठिक रहेछ ठिक रहेछ ठिकै रहेछ, चेक गरिरहेको छ, होइन, आराम गर्न खोज्छ आराम हुँदैन, कोही कोही उस्तै पऱ्यो भने कसैको त अल्कोहल सल्कोहल पनि खाइदिइहाल्छ, तै आनन्द त हुन्छ भनेर, बुझ्ने, सानो कुरालाई गम्भीर मान्ने, सानो सानो कुरामा सिरियस भइदिने, बुझ्ने, गुगल गरिहाल्ने, यता के हो कसो हो होइन, हस्पिटल गइहाल्ने, गुगल च्याट जिपिटीसँग गफ गरेर बस्ने, अनि ला अलिकति केही कोही के अलिकति आपत पर्ने क्वेसन गरिदियो भने ला अब के हो फेरि अर्काको भ्यालिड खोजिदिने, त्यस्तो हुन्छ जिएडीमा, चिन्तै चिन्ताको समस्या, बुझ्ने। अनि फेरि जेलसी हुन्छ, रिस उठ्छ, कम्पेयर गर्छ, त्यसको त राम्रो मेरो छैन, जलन हुन्छ, हेर त्यसले त्यस्तो गर्यो, मलाई के हालत होला, अब के होला, अब के होला, what if, अब के होला, के होला, के होला उसलाई, ओला फेरि अब के हो, कन्फ्युज हो के होला, कन्फर्मै भएन, बुझ्ने, बच्चाहरूको चिन्ता हुन्छ, त्यस्तो चिन्ता हुन्छ, गल्ती हुन्छ कि केही हुन्छ कि, बोर लाग्ने, पर्फेक्ट खोज्ने, टकटक खोज्ने, सिस्टममा खोज्ने, केही बिग्रियो भने पनि कस्तो पिर लाग्ने, सानोतिनो समस्या भयो भने त्यसलाई कत्रो एक्ज्याजरेट गर्ने, जनरलाइज्ड एन्जाइटी डिसअर्डर भनेको ओभर जनरलाइज गर्ने, जनरलाइजेसन रोक्न नसक्ने, बुझ्ने। मैले बुझाउँदैछु नि होइन तपाईँहरूलाई, ठिक छ नि? मलाई मात्रै हुन्छ भनेको त सबैलाई हुँदो रहेछ। चित्त बुझिए, बुझ्याए, बुझ्यो होला, चित्त बुझ्यो, ओके, त्यो बुझ्नै प्रब्लम। 2 वर्ष भयो युरोपबाट हजुरको भिडियो ठिक नयाँ जीवन पाएँ, क्या मजा आयो होला, यो हो नि त नि। जिएडी त तपाईँ मलाई नै भयो जस्तो भन्नुभएको छ सर, तपाईँलाई भएको जस्तो लाग्छ नि, सबैलाई भएको छ, धेरैलाई। तपाईँले त्यो चाहिँ बुझ्नु, अहिले एउटा सर कि म्यामले कति राम्रो गर्नु, ओहो सबैलाई भएर छ सानो, अब त चित्तै दुःख के अरे चित्त दुखाउनै छोड्यो भने जस्तो गर्नु पऱ्यो, बुझ्ने? त्यसरी याद गर्ने, के टेन्सन लिनु, सबैलाई भएर छ भने जस्तो गर्ने हो, बुझ्ने? के पिर गर्नु सबैलाई, मैले चिनेँ तपाईँलाई, मैले चिनेँ नि, मलाई याद भयो हजुरलाई, मैले नाम लिइनँ, हजुरलाई मैले चिनेँ है, मैले भिडियोमा नाम लिएन, मलाई चिन्नुभयो भन्नु, मैले चिनेँ हजुरलाई। हामी एउटा घर, मलाई म्यासेज गर्नु न फेसबुकमा, मैले दुःखको कुरा सुनेको छु थिएँ, त्यो मलाई दुःख लाग्यो, त्यो म्यासेज गर्नु है मलाई, बुझ्नै? चिन्ता, यस्तो चिन्ता कि बाफ्रे म के हो गाँठे, म सबैलाई यस्तो हुन्छ कि सबै मान्छे चाहिँ कसै कसैले त के भन्छ जिएडी हुनेहरू सबै चिन्ता गर्छ होला है, मन चिन्ता गर्छ, सबै चिन्ता गर्छ होला, उसलाई लाग्दो रहेछ कि सबै चिन्ता गर्छ। अनि कोही जिएडी भएकोलाई म मात्रै चिन्ता गर्दो रहेछु, अरू कोही पनि चिन्ता गर्दैन। एउटा जिएडी भएकोलाई लाग्दो रहेछ संसारले चिन्ता गर्छ, यो नर्मल हो, म चिन्तै गर्छु। अनि कोही जिएडी भएकोले गर्छ कसैलाई चिन्ता छैन, कति रमाइलो आउनु मान्छे, म मात्रै कति चिन्तालु भन्ने हुँदो रहेछ, बुझ्ने? त्यसकारण चिन्ता नै चिन्ताको समस्यालाई जनरलाइज्ड एन्जाइटी डिसअर्डर भन्छ, छोटकरीमा जिएडी भन्छ। यो एन्जाइटी हो, यो एन्जाइटी भनेको यो डर दुश्चिन्ता हो, यो चिन्ता रोक्न नसक्ने डर हो, के अरे प्रब्लम हो है। अब डिप्रेसनको विषयमा अहिले बहस नगरौँ है। डिप्रेसन अलिकति फरक तरिकाले व्याख्या गर्नुपर्छ। चिन्ता अलि फरक हो, डिप्रेसन अलि फरक हो। एन्जाइटी र डिप्रेसनको खासै सम्बन्ध छैन। कसै कसैलाई मिक्स एन्जाइटी डिप्रेसन हुन सक्ला, त्यो छुट्टै कुरा हो। डिप्रेसनबाट के अरे एन्जाइटीबाट डिप्रेसन हुने होइन।
त्यो त्यस्तो त्यस्तो भन्छ भने त्यो गलत बुझाएको हो है, त्यसरी बुझाउनु हुँदैन कसैलाई पनि, होइन। ओसिडीको विषयमा आज के बहस नगरौँ, ओसिडी आज चिन्ता मात्रै बहस गर्ने। ओसिडी भएको रहेछ, हजुरको भिडियो हेरेर थाहा पायो, हस्पिटल पनि गएँ, ठिक भएको छैन। अब कुरो के आयो त? अब्सेसिभ कम्पल्सिभ डिसअर्डरमा अब कम्पल्सन र अब्सेसनको लफडा हुन्छ र टाइमिङको प्रब्लम हुन्छ। अब अब्सेसनलाई नर्मलाइज गरेपछि कम्पल्सन आफै हट्छ, चाहे त्यो अब्सेसन एकदम दर्दनाक किन नहोस्। अब्सेसन यति न जिन्दगीमा यस्तो सोच नआइदियोस् न भगवान्, मलाई किन आइरहेछ यस्तो, म यो चाहँदै चाहन्न यस्तो सोच्न। कुनै इच्छा, शङ्का, दृश्य या विचार इच्छाको विरुद्ध बार बार आउँछ भने त्यसलाई अब्सेसन भन्छ। त्यो इच्छा आयो, त्यो दृश्य आयो, विचार आयो र शङ्का आयो भन्ने डरले त्यसले डर लाग्थ्यो। हजुरको भिडियो हेर्न थालेँ, त्यो बेला क्लास हुन्थ्यो हजुरको, धेरै रोएँ। ओके, अपडेट गर्नु न म्यासेजमा अपडेट गर्नु न, यो यहाँ भन्दा नि यस्ता कुरा चाहिँ 9851177320। अब्सेसन है, यस्तो विचार आइन्छ नसोचौँ न भन्यो, त्यही कस्तो विचार आइन्छ, छुने विचार, हेर्ने विचार, तिनचोटि नछुई चित्त नबुझ्ने, अनि मिलाउनु पर्ने, दिमागमा मिलाउनु पर्ने, गन्नुपर्ने, धुनुपर्ने है, उक्ली तिनचोटि चढ्नुपर्ने, एकचोटि 16चोटि चढ्नुपर्ने त्यो भर्याङ, फेरि माथिसम्म, आमा गाह्रो, कति गाह्रो। टोइलेट जाँदा फेरि फेरि फर्क्यो, टोइलेट ढोका गयो, इन आउट इन आउट, त्यसलाई त त्यो कतिचोटि इन आउट इन आउट। जबसम्म त्यो अब्सेसन थट रोकिँदैन तबसम्म इन आउट। अनि कहिले रोकिने हो, कहाँबाट थाहा हुने हो, हजुर कहाँबाट कहिले थाहा हुँदैन। जबै कम्पल्सन नर्मल हो, गर्नु हुँदैन अब्सेसनलाई एकदम। अब्सेसन भनेको जति थाङ्नो विचार आओस्, जति लट्ठु विचार आओस्, जति नआउने विचार आओस्, जति उधुम विचार आए पनि त्यसलाई नर्मलाइज गर्न सिक्ने। हेमा कसरी सोच्ने यसलाई नर्मल, के गर्ने, घटना घटाउने छ, मम्मी विरुद्ध छ, बच्चाहरू विरुद्ध, डेन्जर, भगवान् विरुद्ध आएको छ, अथवा के घटना घट्छ भन्ने छ, केही गरेपछि कसरी नर्मल मान्ने हो, त्यसैलाई नर्मल मान्ने। त्यो सबभन्दा दर्दनाक कुरा चाहिँ नर्मल हो भन्न सिक्ने, किनभने त्यो आफ्नो सोच होइन, त्यो ओसिडीले ल्याएको एउटा कग्नेसन हो। ओसिडीले ल्याएको, मैले होइन भन्ने, जिस्क्याएको हो भन्ने, मैले सोचै होइन भन्ने, अनि बिस्तारो सजिलो हुन्छ त। सफा सफा चाहिँदैन, सफा म सफा हो, धेरै बसेर किन पीडित हुनु, चाहिँदैन, फोहोर भयो केही फरक पर्दैन, म सक्दिनँ होला, बिस्तारै बिस्तारै ट्राई गरेर चाहिँ सक्छु, फोहोरमै रमाउन सिक्छु, बुझ्ने। त्यो चाहिँ फोहोरी हुँदा हुन्छ, म चाहिँ फोहोरी हुँदा हुँदैन। त्यही पनि त्यो सफा, त्यसको सबैभन्दा चरम सफा रूपै मेरो फोहोरी रूप हुन्छ खास उसको चाहिँ, अझै त्यो कुरा बुझ्ने, त्यो कुरा याद गर्नु। गड लेखेर सेभ गरेको छु, ए कहाँ हुन्छ, हामी काउन्सिलर हो नि ब्रदर, दाई लेख्ने हो नि, यस्तो गड लेख्नु हुँदैन नि, हामी त सिक्दै सिकाउँदै हो नि त। गड भन्ने त कहाँ हो, हाम्रा पनि परम भगवान्, गड भनेर त छुट्टै कुरा, त्यसरी लेख्नु हुँदैन। काउन्सिलर दाई लेख्नु कस्तो रमाइलो, सर लेखे भयो, त्यस्तो हुन्छ। त्यसो भने डिपेन्डेन्सी बढ्न सक्छ क्या मेरो विचारमा, त्यो कुरा ध्यान दिने, बुझ्नै। गाह्रो हुन्छ नि भन्नुहुन्छ, गाह्रो हुन्छ, त्यस कारण त सिक्ने। हजुर भगवान् हो कहाँ हुन्छ, होइन नि ब्रदर, कहाँ हुनु यार, रमाइलो चाहिँ हो, रमाइलो हो, याद गर्ने। गाह्रो हुन्छ, गाह्रो हुन्छ भन्ने होइन क्या, गाह्रो हुन्छ, किन हुँदैन त नि, गाह्रो हुँदैन त प्रब्लम हुँदा, एक्सेप्ट गर्नु न गाह्रो हुन्छ भनेर, गाह्रो हुन्छ, प्रब्लम छ, तर गाह्रो घटाउन सकिन्छ, गाह्रो घटाउन ट्राई गर्छु। अब गाह्रो घटाउनलाई कहिलेकाहीँ गाह्रो नघटाउन खोज्ने हो, जस्तै पेनिक हुँदा गाह्रो घटाउन खोज्ने होइन, गाह्रो नघटाउन खोज्ने, नहोस् गाह्रो मलाई, के अरे नहोस् सजिलो मलाई, म रेडी छु यत्तिकै भनेपछि त सरर छोडिदिइहाल्छ नि, गाह्रै मानेन त हौ, गाह्रो मान्नुपर्ने, गाह्रै मानेन भने त पेनिक पनि त बढ्दैन, बुझ्नै कुरा, त्यो कुरा ध्यान दिने, बुझ्ने। ल ओके, मिलाउनु न, अब धेरै नलेख्नु न, फेरि मलाई अप्ठ्यारो हुन्छ कसैले पनि।
सिरियसली। फेरि अनि हामी पनि इमोसनल भइहाल्छ, धेरै राम्रो राम्रो लेख्दा गाह्रो हुन्छ। गाह्रो मतलब भइगयो त गयो, थाहा छ त, ठिकै हो नि त भन्ने हुन्छ। तपाईँ आफै कारणले ठिक भएको भन्नु बुझ्ने कि हामी त यसो मिडिएटर हो नि त, हामी चाहिँ यसो सपोर्टर, हामी यसो जाने कुरा भन्ने सिकाइदिने हो, त्यति साह्रो चाहिँ होइन है। ल, अब चिन्ताको हकमा के हुन्छ त? यसरी यति चिन्ता हुन्छ, त्यो चिन्ता रोक्न नसक्ने स्थिति हुन्छ। आफूलाई के बुझ्ने भने चिन्ता रोक्न नसक्ने भएछु भनेर बुझ्ने। चिन्ता रोक्न नसक्ने पो रहेछु त कुरा, त्यसलाई सामान्य लिन नसक्ने रहेछु, बुझ्ने? बुझ्ने? साथीहरूले धेरै लेख्यो यो भयो भन्दैछ मलाई, त्यो त पढ्न डिस्ट्र्याक्ट भइहाल्छ नि। अब एकछिन रोक्नु न, एकछिन रोक्नु पऱ्यो यो त, न त डिस्ट्र्याक्ट हुन्छ अनि के भयो भन्ने एन्सरै आउँदैन, बुझ्ने? प्लिज ल, मेरो भाइ बहिनीहरू को को हुनुहुन्छ अहिले रोक्नु पर्यो, किनभने म त्यतै ध्यान दिएँ क्या, मलाई अब आफूलाई धेरै बढाइचढाइ गरेको अप्ठ्यारो भइहाल्छ है। प्लिज ल, चिन्तामा जाउँ न। ल, जनरलाइजेसन भन्ने बित्तिकै के हो भने कुनै घटना, कुनै परिघटना, कुनै दुर्घटना कतै देखेको, कतै सुनेको, कतै पढेको, कहिलेकाहीँ आफैले भोगेको, कहिलेकाहीँ अरूले भोगेको, यी सबै विषयहरू मध्येको कुनै एउटा टपिक सर्लक्क टिपेर आफूमा त्यस्तै नराम्रो हुन्छ झैँ लाग्नुलाई जनरलाइजेसन भन्छ। ठ्याक्कै यही हो कुरा, अरू जनरलाइजेसनको अरू अर्थै छैन। देखेको, सुनेको, भोगेको, कहिलेकाहीँ आफूले अनुभव गरेको नहुने नेगेटिभ फिचर आफूमा ठ्याक्कै त्यही हुन्छ जस्तो लाग्ने जनरलाइजेसन भन्छ। त्यो बारम्बार लाग्नु र त्यसले चिन्ता बढाउनलाई जनरलाइज्ड एन्जाइटी डिसअर्डर भन्छ। जस्तै हृदयघात, सर्लक्क टिपेर आफूमा आइ के हो यस्तो, मलाई के आइडिया छैन, यो गिफ्टहरू के के आयो, सरी, अब के के हो, बुझ्ने? बुझ्ने? मुटु जो माथि आएर बसे जस्तो हुन्छ। एन्जाइटी हाम्रो एउटा सोच मात्रै हो, होइन? सोच मात्रै भन्दा नि एन्जाइटी एउटा प्रब्लम हो जसमा सोचले एफेक्ट गर्छ, त्यसरी बुझ्ने। एन्जाइटी एउटा डिसअर्डर हो क्लिनिकल्ली भन्दा, जसले थटले बढी एफेक्ट गर्छ, इमोसनमा डिस्टर्ब हुन्छ, फिजिकल सिम्टम आउँछ, त्यसले अन्त्यमा फाइनली बिहेभियरमा हल्का एफेक्ट गर्छ। त्यसरी बुझ्यो भने त एन्जाइटीलाई बुझ्या हुन्छ। एन्जाइटी केही होइन पनि भन्न मिलेन, एन्जाइटी एउटा समस्या हो, त्यसले केही गर्दैन चाहिँ हो, फेरि उही तडपाउँछ अलिअलि, त्यो तडपाउँछ नि फ्याक्ट हो, बुझ्ने कुरा। के चाहिँ बुझ्ने भन्ने हुन्छ क्या। ओसिडी पनि एन्जाइटी हो नि। अब DSM-5मा ओसिडीलाई ओसिडी छुट्टै क्याटेगोराइज गरेको छ, तर ओसिडी एन्जाइटी हो, हो नि। एन्जाइटीमा सुसाइडल रिस्क कम हुँदैन, एकदम हुँदैन है। मर्निङमा कुरा भएको त बिर्सेँ मैले त, थुप्रो कुरा भयो, कति फोन आयो आमामा, आज त रिप्लाई पनि देखाएन कति हो त, बुझ्ने। सुरु सुरुमा धेरै प्यानिक बनाउँछ, सुरु सुरुमा प्यानिक बनाउँछ, किनभने त्यो विषयमा केही आइडिया हुँदैन। आइडिया भए पनि बनाउँछ, किनभने त्यो ब्रेनले एक्सेप्टै गर्न सक्दैन नि त, स्वीकार्नै सक्दैन, ब्रेनले नर्मलाइज गर्नै सक्दैन, ब्रेनले होइन कुरै बुझ्दैन के हो के हो नि, जिन्दगीमा पहिलोचोटि भयो अनि कतै देखाइ पनि छैन, कतै कतै यसो आमा बुवालाई फुपूलाई भइरहेको भए पो ल थाहा छ भन्नु, कहीँ पनि भएको हुँदैन। अचानक आफैलाई औडा बनाइन्छ, फेरि शान्ति न तडपाउँछ र सुरु सुरुमा त आपतै बनाइन्छ है। फेरि एक चरण सियर पुगेन कि जस्तो लाग्यो, किनभने 108 पछि 120 को लोभ हुन्छ नि त है। सुरु सुरुमा गाह्रो हुन्छ, सुरु सुरुमा गाह्रो हुन्छ, प्यानिक हुने एन्जाइटी हुने गाह्रो हुन्छमा भन्दा नि हुन्छ नै भन्ने क्या, गाह्रो हुन्छ गाह्रो हुनु सामान्य कुरा हो भन्ने भन्नलाई मैले फ्यास्स भने होइन, सामान्य नै हो त्यो गाह्रो। तपाईँले असामान्य मान्ने मात्रै हो, गाह्रो सामान्य हो, त्यो सामान्य लक्षण हो, त्यो लक्षण हो होइन। कति सजिलो सिम्टम हो मेरो यो भन्ने हो। ल के हुन खोज्दैछ, के हुन खोज्दैछ, ए के हुन खोज्दैछ भनेर म डराएको हो भन्ने। मरिन्छ कि बौलाउँछ कि के मरिन्थ्यो, मरिन्छ जस्तो लागे मात्रै भन्ने। त्यही पनि मैले नजाने हो, मैले सिधै भनौँ न, मैले नजाने हो, मरिँदैन बौलाउँदैन के पनि हुँदैन, मलाई त्यो डर लाग्यो। मैले अब के नभएको पहिलोचोटि त्यसैलाई लिएर मृत्यु, अब सबभन्दा के डेन्जर सोच्नु त, त्यही मृत्यु छ डेन्जर, त्यही सोचिदिउँ न भनेर सोच्दै अब त्योभन्दा डेन्जर त केही छँदै छैन। अनि वर्स्ट केस सिनारियो भन्छ क्या, सबभन्दा वर्स्ट के छ त, मृत्यु, बेहोस, हार्ट एट्याक, त्यही त छ नि डेन्जर। अनि त्यो के हो के हो झुरुमुरु आनन्दले यो त एन्जाइटी हो भन्नुपर्नेमा मृत्यु मृत्यु कता कता के के भन्ने हुन्छ, एन्जाइटी सिम्टम भन्नु पऱ्यो। अबदेखि आउँदा आफूलाई हेट गर्न मन लाग्ने। अब यस्तो हो, अब तपाईँको धेरै कमेन्टहरू यहाँ आए, एकचोटि यसो गर्नु पर्ने हो हजुरलाई, सिरियसली भने है मैले, किनभने धेरै कमेन्ट आए र कमेन्टको हरेक आइटमहरू फरक फरक छन् हजुरका, यसको मतलब तपाईँलाई सिम्टमहरू धेरै छन्, त्यही बुझेँ मैले। किनभने हरेक कुरा होइन, पिर पनि भन्नुभएको छ, दिक्दारी पनि भन्नुभएको छ, मुडमा नि समस्या छ भन्नुहुन्छ है, घृणाको नि कुरा गर्नुभएको छ, एङ्गर पनि भन्नुभएको छ। त्यही भएर तपाईँलाई अलिकति तपाईँले 90% ठिक गुड के मजा आयो, 10% त ठिक पनि नहोस् हौ किन चाहे खाएर, 90 भनेको त थुप्रो थुप्रो रमाइलो नि। तपाईँ अघि मैले जसको बारेमा मैले भने तपाईँले एकचोटि चुस्छ भोलि, आज त अलि अब रात पऱ्यो, 9851177320 मा हामी बहस गरौँ। नाम्दो कहिले आउनुहुन्छ? नाम्दो अब चुनावमा आउने, हामी भोट हाल्न 2 भोट है, भोट त चुनावमा आउने, अब मैले चिन्न 2 भोटको लागि आउने नानी, बुझ्दै। वाट्सएपमा हुन्छ, जेमा गर्दा नि हुन्छ, तर सामान्यतया तपाईँलाई अलिक गाह्रो भएको छ। भोट त हाल्दा हुन्छ, नेपालमा हुनुहुन्छ भने हाल्नु न। मसँग गफ गर्ने भए त्यही 9851177320। ल एउटा गेम खेलौँ नि त। ल तपाईँको विचारमा तपाईँ केमा भोट हाल्नुहुन्छ लेख्नु, जेमा लेख्न नि पाएँ। ल छुस्स यसो रमाइलो, यत्रो गफ गर्दा छुस्स त गफ गर्नु। तपाईँ भोट केमा हाल्नुहुन्छ? सबैले एन्सर दिनु त। बाहिर भएका भए नि केमा हाल्नुहुन्थ्यो, नेपालमा भएको भए दिनु न, केमा लेख्नु? माटोमा, तारामा, घन्टीमा, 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 माटो, घन्टी, ओके लेख्नु लेख्नु, घन्टीमा, घन्टीमा, ए लेख्नु न सबैले, घन्टी घन्टी घन्टी। विदेशमा छु बट म नेपालमा भएको है, घन्टीमा नहालौँ, घन्टीमा, ओके ओके हुन्छ। यसपालि घन्टीले धेरै सिट यसो भोट ल्याउने यसो छाँटकाँट त अब अस्ति अस्तिदेखि आइरहेछ होइन, राम्रो छ घन्टीको, ठिक छ। ताराको नि आउनु रहेछ, सूर्यमा नि आउला, सूर्यको नि खोइ होला नि त कोही, सूर्य, रुख के छ, माटो, चिम, मैना पोखरीमा घन्टी नै छन्, घन्टी नै छैन, ए छैन होला मैना पोखरीमा, तारा र सूर्य छ त्यता। ल हुन्छ, ठिक छ। अब ल ठिक छ, हामी चिन्तामै बहस गरौँ। चिन्ता मैले बुझाउन जाने कि जानिनँ है, याद गर्नु। अब चिन्ता मिलाउने स्किल भनेको सबभन्दा सजिलो स्किल भनेको चाहिँ पहिला त प्रब्लमहरूको बारेमा एजुकेट हुने, ज्ञानी हुने, मजाले बुझ्ने समस्या के हो के होइन, के के असर गर्छ, कज के हो, कतिलाई हुन्छ कतिलाई कसरी हुन्छ बुझ्नै। एन्जाइटी भएकाहरूले पुरानोलाई, एन्जाइटीबाट बाहिर आएकोहरूले घन्टीमा। अब के मिनिङ लाउनु भयो बुझिनँ, मिनिङ त हो, आफ्नो मिनिङ हो के हो अब। ल त्यो बुझ्ने। भोलि चाहिँ 10वटा जति, भोलि चाहिँ 10वटा भन्दा पनि 20वटा जति म यिनै ऐ भनेका कथा कविता छन् नि विशेष गरी एन्जाइटीका, त्यसलाई लिएर के के स्किलहरू लाउन सकिन्छ भने स्किलमा म के बुझाउन ट्राई गर्छु। आजको छलफल अवेरनेसको छलफल, आजको ज्ञान आइडियाहरू सम्बन्धी छलफल यो विषयको तपाईँलाई कस्तो लाग्यो थोरै लेख्नु न, अनि म छुट्टिन्छु। तपाईँलाई कस्तो लाग्यो ल त लेख्नु है। तपाईँलाई आजको छलफल कस्तो लाग्यो फिडब्याक दिनु अनि अब सुत्ने। कोरियाको साथीहरू त सुत्नु न अब 12, आमामा 10, 11, 12, 1 भइसक्यो। यहीँ लाइभ देखिरहेको छु के अरे कमेन्टमा नहोस्, अब सुत्नु परेन। कोरियाको साथीहरू सुत्नु है, मैले किनभने पछि त यही निन्द्राले दुःख दिन्छ है, याद गर्नु। मजाले सुत्ने, रात भनेको निन्द्राको हो, दिउँसो मात्रै हाम्रो हो, यसरी बुझ्नु है। ल फिडब्याकमा तपाईँहरूले पर्सेन्ट दिनु हुन्छ 100मा कति, 0 to 100, 0 to 100 कति दिनुहुन्छ फिडब्याक आजको? 100 त नदिनु, त्यो अति हुन्छ। 0 देखि 80 गुड, 100 ए ल भन्दै तपाईँहरू सबैजनालाई यो चर्चा परिचर्चाबाट बिदा माग्छु। भोलि हामी लगभग लगभग 20 वटा जति म मजाको क्या यस यो हो नि त यसरी बुझ्छु नि भन्ने विषयमा बहस गर्न आउँछु भन्दै फेरि भेटौँला। नमस्कार, जय होस्।